दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा पनि हेर्न सकिन्छ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले सुशासन कायम गर्न एकल सूचीमा रहेका अधिकारहरूको कार्यान्वयनसँगै सुशासन ऐन निर्माण गरेर कार्यान्वयन सुरु गरेको छ। प्रदेश सरकारले भ्रष्टाचार निवारण र सुशासन कायम गर्न कुनै कसर बाँकी नराख्ने मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले बताउनु भएको छ। योजना निर्माण प्रक्रियादेखि कार्यान्वयनको लागि प्रदेश सरकारले नियमपूर्वक कामहरू गरिरहेको जनाएको छ। यस विषयमा दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
भ्रष्टाचार निवारण र सुशासन कायम गर्न लुम्बिनी प्रदेश सरकारले एकल सूचीमा रहेका अधिकार कार्यान्वयन गर्न ऐन नियम बनाउने काम गरेको छ। यस्तै प्रदेश सरकारले प्रदेश सुशासन ऐन जारी गरेर लागू समेत गरेको छ। सुशासन प्रवर्धन गर्न प्रदेश स्थापनादेखि हालसम्मको अवधिमा विभिन्न कामहरू पनि भएका छन्। संविधानले दिएको अधिकार कार्यान्वयन गर्न कानुन निर्माण, सङ्गठनहरू विस्तारको काम भएको लुम्बिनी प्रदेशका प्रमुख सचिव राधिका अर्यालले बताउनुभयो।
सुशासन प्रवर्धनको सन्दर्भमा प्रदेश स्थापनादेखि हालसम्म आउँदाखेरि विभिन्न कामहरू भएको छ। मुख्यतः प्रदेशको एकल सूचीमा रहेका अधिकारहरू कार्यान्वयन गर्नको लागि कानुनहरूको निर्माण भएको छ, सङ्गठन संरचनाहरूको विकास भएको छ। ती कानुनहरूको प्रभावकारिताको आधारमा समय अनुकूल परिमार्जन गर्ने, संशोधन गर्ने काम भएको छ। अघि प्रस्तुतिकरणमा पनि आयो, भ्रष्टाचार निवारण सन्दर्भमा सुशासन कायम गर्नको लागि प्रदेश सुशासन ऐन जारी भई कार्यान्वयनमा आएको छ। त्यसै गरी प्रदेशका काम कारबाहीहरूलाई खास गरी केन्द्रीय निकायहरूमा एकीकृत व्यवस्थापन प्रणाली लागू गरिएको छ। कार्यालयहरूमा यो कार्यान्वयनको प्रक्रियामा रहेको छ। सार्वजनिक खरिदलाई व्यवस्थित गर्न तथा वित्तीय अनुशासन कायम गर्नको लागि प्रदेशमा सार्वजनिक खरिद सम्बन्धी नियमावली जारी गरिएको छ। खर्चको मापदण्ड, मितव्ययिता सम्बन्धी निर्देशिकाहरू कार्यान्वयनमा ल्याइएको छ। त्यसै गरी बजेट तर्जुमाकै सन्दर्भमा विषयगत मन्त्रालयको आयोजना तथा कार्यक्रमहरू अनलाइन प्रणालीबाट प्रविष्ट गर्ने व्यवस्था मिलाइएको छ।
लुम्बिनी प्रदेशले भ्रष्टाचार निवारणको लागि शून्य सहनशीलताको अवधारणालाई अवलम्बन गरेको छ। सुशासन प्रवर्धनका लागि निर्वाचित हुने जनप्रतिनिधिदेखि लोकसेवा आयोगबाट खटिने कर्मचारीलाई सुरुमा प्रशिक्षित गर्नुपर्ने धारणा प्रदेश सरकारले राखेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले भ्रष्टाचार निवारण र सुशासन कायम गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
हामीले अख्तियार भन्न चाहिँ हाउगुजी नै भए जस्तो, कामै रोकिने जस्तो कुराहरू धेरै ठाउँमा सुन्छौँ। त्यो भएर यसको नियमित छलफल, नियमित अन्तर्क्रियाले यसलाई दुईटा कुरालाई सपोर्ट गर्छ। एउटा त सुशासनलाई सपोर्ट गर्छ, अर्को भ्रष्टाचार गर्नुभन्दा पहिले सजगतालाई सपोर्ट गर्छ। यो दुईटै कुरालाई हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले आजको छलफलले मैले यसलाई अपर्च्युनिटीको रूपमा पनि लिएको छु। धेरै साथीहरूले 22 बजे कुरा उठाउनुभयो। यो बेला बेलामा सम्पूर्ण विभिन्न खालको छलफलमा 22 बजे आयो अब त काम गर्न सकिन्न, 22 बजे आयो यो त गर्न सकिन्न भनेर यो देखाउने कार्यक्रम रोक्ने खालको प्रवृत्ति पनि भएको छ। तर यसलाई एउटा नियमित कसरी गर्ने भन्ने कुरा पनि हामीले सजग हुनुपर्छ भन्ने मलाई लाग्छ। कहिले कहिले मन्त्रीजीसँग कुरा गर्ने बेला, अरू जनतासँग कुरा गर्ने बेलामा सरकारको कुराहरू व्यापक रूपमा आलोचना पनि हुन्छ, समर्थन पनि हुन्छ, तर के गर्ने के नगर्ने भन्ने कुराहरू हामीले व्यापक रूपमा छलफल गर्न पायौँ भने यसले चाहिँ हामीलाई नियमित गर्ने कुराहरू गर्छ। र मलाई लाग्छ बुटोल अफिस हाम्रो नजिकै छ, प्रदेश अफिस, हामीले के के कुराहरू 3-3 महिना 6-6 महिनामा यस्तो कुराहरू रिभ्यू गर्ने, कता गइरहेछौँ हामी, हाम्रो अवस्था के छ भन्ने भयो भने अझ यसले सार्थकता पाउँछ। किनभने हामी दुइटैको काम, सरकारको काम पनि भ्रष्टाचार रहित विकास हो र सुशासन कायम गर्ने पहिलो खुट्किला चाहिँ सरकार नै हो, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो के अरे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्। हामीले सकेसम्म यो भ्रष्टाचार रोक्ने एउटा निकाय सरकार नै हो र सरकारले त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लागेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले गर्ने कामको बारेमा जानकारी दिन लुम्बिनी प्रदेशमा कार्यक्रम गरेको छ। जुन कार्यक्रममा प्रदेश सरकारको कामलाई प्रभावकारी बनाउन भ्रष्टाचार निवारण र सुशासन प्रवर्धनलाई जोड दिइएको छ। लुम्बिनी प्रदेशमा गरिएको कार्यक्रममा प्रमुख आयुक्त प्रेम कुमार राईले सुशासन प्रवर्धन गर्ने मुख्य जिम्मेवारी सरकारको रहेको बताउनुभयो।
तपाईहरुले यदि ठिक काम गरेको छ, कानुन बमोजिम काम गरेको छ र नियमसंगत तरिकाले काम गरेको छ भने तपाईहरुले त्यहाँ कसैले बेनामे अथवा नामे उजुरी हालो, उसले थाहा पाएर हालो, नथाहा पाएर हालो, बुझेर हालो, नबुझेर हालो, त्यो तपाईँले जवाब दिए पुगिहाल्छ कि। जवाब दिनु भयो र भनेदेखि त्यसमा हाम्रो त्यो क्लोजै हुन्छ। हामीले 97 भनौँ 95% चाहिँ उजुरी चाहिँ हाम्रो प्रायः तामेलीमै गएको छ, 28,000 उजुरीमा। भनेपछि कारवाही भने भए त त्यो सारालाई कारवाही भइसक्थ्यो नि त। फेरि तपाईँको चाहिँ आयोगले विवेक पनि प्रयोग गर्छ। हामीले के गरेका छौँ भनेदेखि 74मा जुन आउनुभयो स्थानीय तहका नयाँ पहिला उहाँको काम कारवाहीमा वास्तवमा चाहिँ अज्ञानता थियो, कर्मचारी थिएनन्, अभाव थियो। त्यो बेलामा भएका त्रुटिहरूलाई, त्यो बेलामा भएका चाहिँ गल्तीहरूलाई हामीले केही कन्सिडर पनि गरेका छौँ, किनभने त्यो चाहिँ अन्जानमा भएको विषयवस्तु हो।
बजेट तथा कार्यक्रम निर्माण प्रक्रिया परिपालन गर्नुपर्ने, योजना तर्जुमा मापदण्ड पालना गर्नुपर्ने, अबन्डा रकम तथा रकमान्तरण गर्ने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने लगायतका सुझावहरू प्रदेश सरकारलाई दिइएको छ।
लुम्बिनी प्रदेशले भ्रष्टाचार निवारणको लागि शून्य सहनशीलताको अवधारणालाई अवलम्बन गरेको छ। सुशासन प्रवर्धनका लागि निर्वाचित हुने जनप्रतिनिधिदेखि लोकसेवा आयोगबाट खटिने कर्मचारीलाई सुरुमा प्रशिक्षित गर्नुपर्ने अवधारणा प्रदेश सरकारले बनाएको छ। कृषि विकास कार्यक्रमबाट कपिलवस्तुका कृषकहरू लाभान्वित बनेका छन्। लुम्बिनी प्रदेश सरकारले कपिलवस्तुमा सिँचाइ सहितको कृषि विकास कार्यक्रमका लागि लगानी गरेपछि किसानलाई राहत मिलेको छ। सिँचाइ सहित कृषि विकास कार्यक्रमबाट सिधै कृषकले अनुदान पाउने भएपछि कपिलवस्तुका किसानहरू खुसी बनेका हुन्। विगतका वर्षहरूमा फर्म वा किसान समूह दर्ता भएको प्रमाणको आधारमा मात्र अनुदानमा उपकरण प्राप्त गर्ने गरिएकोमा यस वर्षदेखि कृषकहरूले पनि आवेदन दिन पाउने कृषि ज्ञान केन्द्र कपिलवस्तुले जनाएको छ। कपिलवस्तुबाट सहकर्मी वासुदेव वर्माले तयार पार्नुभएको एक रिपोर्ट।
कपिलवस्तुमा कृषि विकास कार्यक्रम आएसँगै अहिले यहाँका किसानहरू लाभान्वित भएका छन्। लुम्बिनी प्रदेश सरकारले कपिलवस्तुमा सिँचाइ सहितको कृषि विकास कार्यक्रमका लागि लगानी गरेसँगै किसानलाई राहत मिलेको हो। सिँचाइ सहित कृषि विकास कार्यक्रम मार्फत सिधै कृषकले अनुदान पाउने भएपछि अहिले कपिलवस्तुका कृषकहरू खुसी भएका छन्। विगतका वर्षहरूमा फर्म वा कृषक समूह दर्ता भएको प्रमाणका आधारमा मात्र अनुदानमा उपकरण वितरण गर्ने गरिएकोमा यस वर्षदेखि कृषकहरूले पनि आवेदन दिन पाउने भएपछि कृषि ज्ञान केन्द्र कपिलवस्तुमा निवेदन दिने कृषकहरूको घुइँचो लागेको हो। कृषि ज्ञान केन्द्र कपिलवस्तुमा सिँचाइ सहित कृषि विकास कार्यक्रमका लागि 1 करोड 20 लाख रुपैयाँ बराबर अनुदान रकम छुट्याइएको छ, जसका लागि 30 दिनको अवधिमा 530 जना कृषक तथा फर्म समूहले आवेदन दिएका हुन्। लुम्बिनी प्रदेश सरकारले अनुदान वितरण कार्यविधि संशोधन गरेर यो कार्यक्रम यहाँ लागू गरेको हो। किसानले सिधै स्थानीयताको सिफारिसको आधारमा निवेदन दिन सक्ने भएकाले पनि किसानले ससाना उपकरणका लागि अनुदान माग गर्दै निवेदन दिएको कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख भास्कर पौडेलले बताउनुभयो।
यस सिँचाइसहित कृषि विकास कार्यक्रम चाहिँ यस कपिलवस्तु लगायत विभिन्न जिल्लामा सञ्चालित छ र कपिलवस्तु जिल्लामा पनि यस वर्ष सतह प्रणालीको विकास गर्ने र लाइनिङ समेत गर्ने हिसाबले चाहिँ 1 करोड 20 लाख रुपियाँ सिँचाइ कृषि विकास कार्यक्रममा प्राप्त भएको छ। यसमा समूह, सहकारी, कम्पनी, त्यसपछि व्यक्तिगत रूपमा पनि फाटफुट रूपमा निवेदन प्राप्त भएको छ र उहाँहरूको यसरी हेर्दाखेरि चाहिँ समूह सहकारीलाई चाहिँ यदि पूर्वाधार निर्माण गर्छ भने चाहिँ 5 लाख रुपियाँसम्म अनुदान दिने र कार्यालयले चाहिँ 75% बेहोर्ने भन्ने छ भनेदेखि त्योभन्दा फरक गएर यदि चाहिँ कम्पनी अथवा व्यक्तिगत अथवा त्यस हिसाबले निर्माण गर्नुहुन्छ भने चाहिँ 1,50,000सम्म अनुदान दिन सकिने र त्यसमा पनि यदि 1 इन्चभन्दा कमको पाइप छ अनि अरू चाहिँ मेसिनेरी छ भने त्यसमा 50% अनुदान दिने र त्योभन्दा माथिको छ भने 75% अनुदान दिने भन्ने हिसाबले चाहिँ यो कार्यक्रम आएको छ। र यो कार्यक्रमले कपिलवस्तु जिल्लामा केही भए पनि किसानहरूलाई पानीको सधैँ हाहाकार हुने हिसाबले चाहिँ बोरिङ अथवा सतह सिँचाइमा सुधार भएर केही सहयोग पुग्ने अपेक्षा कार्यालयले लिएको छ।
ज्ञान केन्द्रका अनुसार किसानले सोझै आवेदन दिन पाउने भएकाले ज्ञान केन्द्रमा आवेदनका लागि किसानको बाक्लो उपस्थिति रहेको थियो। अहिले प्रदेश सरकारले यस कार्यक्रम अन्तर्गत पूर्वाधारको हकमा कुल लागतको अधिकतम 75% र अन्यको हकमा अधिकतम 50% अनुदान उपलब्ध गराइनेछ। साथै समूह तथा सहकारीको हकमा अधिकतम 5 लाख र व्यक्तिगत फर्म वा कम्पनीको हकमा अधिकतम 1,50,000 सम्म अनुदान दिने हुँदा कृषकहरूले खुसी व्यक्त गरेका छन्।
नमस्कार, म चाहिँ प्रेमलता भट्ट, मेरो घर यही कपिलवस्तुको सोथरा गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। आज कृषि ज्ञान केन्द्रमा जुन कृषि सिँचाइ सहितको कृषि विकास कार्यक्रम एक महिनाको चाहिँ लामो टाइम दिएर चाहिँ कार्यक्रम खुलेको थियो। आज त्यसको अन्तिम म्याद हो। यसमा धेरै चाहिँ अब कृषकहरू पनि सुविधा दिएको छ। डाइरेक्ट कृषकले पनि भर्न पाउँछ, समूह सहकारी संस्थाले पनि भर्न पाउँछ। अब यो कार्यक्रम चाहिँ हाम्रो यस कपिलवस्तु क्षेत्रमा धेरै ठाउँमा चाहिँ सिँचाइ नभएको कारणले कृषिको अवस्था त्यति राम्रो छैन। तर अब चाहिँ सिँचाइको व्यवस्था भइदियो भने कसैसँग पम्प सेट नहोला, कसैसँग बोरिङ नहोला, अब त्यो सिँचाइको व्यवस्था भयो भने चाहिँ धेरै आयमा चाहिँ वृद्धि हुन्छ, हाम्रो कृषि उपजमा चाहिँ वृद्धि हुन्छ भन्ने अब यो कार्यक्रम जुन प्रदेश सरकारले ल्याएको छ यो एकदम सराहनीय कार्यक्रम छ।
कृषि ज्ञान केन्द्र कपिलवस्तु तौलिहवा द्वारा सिंचाई सहित कृषि विकास कार्यक्रम में ये जो प्रस्तावना संकलन होता है, ये कार्यक्रम बहुत बढ़िया है। जैसे किसान के सिंचाई के सुविधा हो जाए, उत्पादन में वृद्धि हुई, गरीब किसान लोग के भी वही तरकारी खेती हुई, बेमौसमी खेती हुई, आर्थिक के स्तर में वृद्धि हुई।
यो कार्यक्रम अन्तर्गत सोलर सिँचाइ, थोपा सिँचाइ, लिफ्ट सिँचाइ, बोरिङ, मोटर पाइप, पम्पसेट लगायतका सामग्री खरिद तथा सिँचाइ कुलो, पोखरी, स्यालो ट्युबवेल, डिप बोरिङ आदि निर्माण तथा सुधारका लागि अनुदान दिने व्यवस्था रहेको ज्ञान केन्द्रका प्रमुख भास्कर पौडेलले जानकारी दिनुभयो। जिल्लाको कुल क्षेत्रफलको 47.75% अर्थात् 83,000 हेक्टर जमिन खेतीयोग्य जमिन रहेको छ, जसमा 81,576 हेक्टरमा खेती गरिने गरिएको कृषि ज्ञान केन्द्र कपिलवस्तुले जनाएको छ। खेतीयोग्य जमिनमा सिंचित क्षेत्रफल 20% मात्रै रहेकाले पनि सिँचाइ व्यवस्थालाई विशेष ध्यान दिनुपर्ने भने देखिन्छ। फलस्वरूप अन्न भण्डारको संज्ञा पाएको कपिलवस्तुले कृषि क्षेत्रमा फड्को मार्ने निश्चित छ।
लुम्बिनी प्रदेश सरकारले अनुदान वितरण कार्यविधि संशोधन गरेर यो कार्यक्रम अगाडि बढाएको छ। किसानहरूले सिधै स्थानीय तहको सिफारिसको आधारमा निवेदन दिन सक्ने भएकाले पनि किसानले ससाना उपकरणका लागि अनुदान माग गर्न पाएका छन्। अनुदान पाउने भएपछि किसानहरू खुसी छन्। लुम्बिनी प्रदेशभित्रका तराईका जिल्लाहरूमा शीतलहरको असर देखिन सक्ने भन्दै पूर्व तयारीमा ध्यान केन्द्रित गरिएको छ। लुम्बिनी प्रदेश सरकारको गृह मन्त्रालयले शीतलहर पूर्व तयारीको लागि प्रदेशले स्थानीय तहसँग समन्वय गरी पूर्व तयारी गरिरहेको छ। भूकम्प सुरक्षा दिवसलाई समेत सचेतना अभियानमा केन्द्रित गर्ने विद्यालय स्तरमा कार्यक्रम सञ्चालन गर्ने गरी तयारी भएको छ। प्रदेशमा विपद पूर्व तयारी र हालसम्म भएका गतिविधिका बारेमा लुम्बिनी प्रदेश सरकारका गृह मन्त्रालयका उपसचिव खिमानन्द गेवालीसँग दाङ सहकर्मी दशरथ घिमिरेले गर्नुभएको कुराकानीको सार संक्षेप।
अब यो विपद व्यवस्थापनको सन्दर्भमा प्रदेशले खास गरी संस्थागत संरचना र कानुनी संरचनाहरू तयार गरेको छ। संस्थागत संरचना अन्तर्गत प्रदेशमा अहिले चाहिँ विपद व्यवस्थापन परिषद र विपद कार्यकारी समिति र त्यसै गरी गृह मन्त्रालय गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन महाशाखा र विपद व्यवस्थापन शाखा यी विभिन्न चाहिँ सङ्गठन संरचनाहरूले काम गरिरहेको अवस्था छ भने विपद ऐन र विपद नीति हामीहरूले अहिले तयार गरिरहेको अवस्था छ र यो निकट भविष्यमा नै भनेको यो महिना अथवा अर्को महिनाभित्रमै हामी यो चाहिँ संसदमा पठाउने तयारीमा छौँ। र यसै गरी विपद जोखिम न्यूनीकरण सम्बन्धी विभिन्न रणनीतिक योजनाहरू र प्रतिकार्य ढाँचाहरू हामीहरूले तयार गरिरहेका छौँ र विपद व्यवस्थापनको समग्र पक्षमा हेर्दाखेरि हामीहरूले राहत वितरण गरिरहेको अवस्था छ र यसै गरी राहतका साथसाथै विभिन्न प्रतिकार्य तालिमहरू, विपद सम्बन्धी गोष्ठीहरू, त्यसै गरी विपद सामग्री खरिद गरेर विभिन्न सुरक्षा निकायहरूलाई हामीले प्रदान गरिरहेको अवस्था छ। गत वर्ष हामीले खरिद गरेका ती विपद सामग्रीहरू सुरक्षा निकायहरूलाई प्रदान गरिसकेका छौँ भने यो वर्ष पनि हामीले विपद सामग्रीहरू खरिद गर्न गइरहेका छौँ। प्राकृतिक र गैर प्राकृतिक विपदहरूको व्यवस्थापनको लागि प्रदेश सरकारले विभिन्न सरकारी तथा गैर सरकारी सङ्गठनहरूसँग समन्वय र सहकार्य गर्दै आइरहेको छ। यसै सन्दर्भमा विभिन्न गैर सरकारी सङ्गठनहरू जस्तै युनिसेफ, युएनडिपी, डब्लुएफपी यी सङ्गठनहरूसँग विभिन्न पक्षमा सहकार्य गरिरहेको अवस्था छ भने प्रदेश सरकारका सबै मन्त्रालयमा विपद फोकल पर्सनहरू राखिएको छ र उहाँहरूले विपद व्यवस्थापन सम्बन्धी कार्य गरिरहनु भएको छ र विपद आउँदा चाहे त्यो स्कुलको होस् अथवा उद्योगको होस् अथवा महिला बालबालिकाको व्यवस्थापनको कुरा होस्, विभिन्न मन्त्रालयले आफ्नो आफ्नो ढङ्गले व्यवस्थापन गरिरहेको र विपदलाई न्यूनीकरण गर्नको लागि प्रभावकारी भूमिका खेलिरहेको अवस्था चाहिँ छ। विपद व्यवस्थापन ऐनमा खास गरी हामीहरूले पहिलो कुरा त हुन्छ विपद व्यवस्थापनको लागि संरचना। त्यसमा परिषदको विपद व्यवस्थापन मुख्यमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन परिषदको स्थापना छ। त्यसै गरी प्रदेश गृहमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन कार्यकारी समितिको स्थापना छ र त्यसै गरी त्यसमा पिओसी सञ्चालन अथवा आपतकालीन केन्द्र सञ्चालन सम्बन्धी व्यवस्था छ र त्यसै गरी अब विपदलाई व्यवस्थापन गर्नको लागि अथवा राहत प्रदान गर्नको लागि अब यो कोष सम्बन्धी प्रदेश सरकारको एउटा रिभल्भन अथवा आवर्ती फन्ड भन्ने हुन्छ, त्यो फन्डको स्थापना छ र त्यसै कोषबाट हामीहरूले राहत प्रदान गर्ने गर्छौँ, अहिले पनि गरिरहेका छौँ र ऐन आइसकेपछि पनि त्यो फन्डलाई अलिकति ठुलो बनाउनको लागि सहज हुनेछ र विभिन्न प्रकारका विपदबाट प्रभावित व्यक्तिहरू जुन चाहिँ आंशिक क्षति भएको हुन्छ, पूर्ण क्षति भएको हुन्छ, मान्छेको मृत्यु भएको हुन्छ र मान्छे डुबेर मृत्यु भएको हुन्छ अथवा विभिन्न अन्य विपदमा प्राकृतिक र गैर प्राकृतिक विपदमा परेर मृत्यु भएको अवस्था हुन्छ, त्यसमा हामीले सहज ढङ्गले राहत प्रदान गर्न सक्छौँ। र यसै गरी कसुर र सजाय, अब कस्तो कसुर गर्दा विपद सम्बन्धी कस्तो कसुर गर्दा कस्तो सजाय दिने, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य कसरी गर्ने, अन्तर प्रदेश सहकार्य तथा समन्वय कसरी गर्ने, स्थानीय पालिकाहरूसँग अर्थात् जिल्ला विपद व्यवस्थापन समिति, त्यसै गरी स्थानीय विपद व्यवस्थापन समितिसँग सहकार्य सहयोग, त्यसैलाई निर्देशन कसरी गर्ने भन्ने सम्बन्धमा ऐनले प्रष्ट पारेको अवस्था छ। तसर्थ विपद व्यवस्थापनमा ऐन आइसकेपछि हामीलाई चाहिँ धेरै सघाउ पुग्दछ। विपद व्यवस्थापनको लागि जुन तीन तहका सरकारहरू छन्, तीन तहका सरकारहरूले आफ्नो आफ्नो क्षेत्रमा प्रभावकारी रूपले काम गर्नुपर्छ र एउटा राज्यमा सङ्घीय सरकार छ, सङ्घीय सरकार अन्तर्गत 7वटा प्रदेश सरकारहरू छन् र प्रदेश सरकार अन्तर्गत स्थानीय विपद व्यवस्थापन समिति अथवा स्थानीय सरकारहरू रहेर प्रदेश सरकारको निर्देशनलाई पालन गर्ने किसिमले जाने हो भने विपद व्यवस्थापनको कार्यलाई बढी प्रभावकारी बनाउन सकिन्छ। अहिलेको सङ्घीय संरचनामा प्रदेश सरकारले स्थानीय सरकारलाई अथवा स्थानीय विपद व्यवस्थापन समितिलाई कुनै पनि निर्देशन गर्न सक्दैन, जसले गर्दा केही केही पक्षमा अप्ठ्यारो स्थिति सिर्जना भएको अवस्था पनि छ। तसर्थ प्रदेश सरकारले स्थानीय सरकारलाई अथवा स्थानीय विपद व्यवस्थापन समितिलाई निर्देशन गर्ने, समन्वय गर्ने, सहयोग गर्ने र सहकार्य गर्ने सम्मको कानुनी व्यवस्था भएमा विपद व्यवस्थापन अझै प्रभावकारी हुने कुरामा म विश्वस्त छु। शीतलहरको व्यवस्थापनको लागि हामीहरूले कहाँ कति विपद सामग्रीहरू छ, न्यानो कपडाहरू 109वटा गाउँपालिका अथवा स्थानीय तह र प्रदेशमा सुरक्षा निकाय र विभिन्न गैर सरकारी सङ्गठनहरूका वेयर हाउसमा कहाँ कति छ त्यसको रेकर्ड हामीहरूले मागिरहेको अवस्था छ र त्यसको रेकर्ड लिइसकेपछि हामीहरू ती विपद सामग्रीहरूलाई प्रभावकारी ढङ्गले एकद्वार नीति बमोजिम हामी वितरण गर्ने पक्षमा छौँ र विपद नआओस् अथवा शीतलहर नपरोस् र परिहाले पनि हामीहरू यसको उचित व्यवस्थापन गर्न सक्षम छौँ भन्ने हामीहरूमा आत्मविश्वास छ।
लुम्बिनी प्रदेश सरकारले तराईका नागरिकहरूलाई शीतलहरबाट जोगाउनको लागि विभिन्न कार्यक्रमहरू निर्माण गरेको छ। चिसोबाट विशेष गरी विपन्न समुदायको जीवन प्रभावित हुने भएकाले उनीहरूलाई लक्षित गरी कार्यक्रम तयार गरिएको प्रदेश सरकारको गृह मन्त्रालयले बताएको छ। राष्ट्रिय जनावर गाईको संरक्षणमा पूर्वी पाल्पाको रामपुर नगरपालिका जुटेको छ। हिन्दू धर्मग्रन्थमा लक्ष्मीका रूपमा पूजिने र मानिसको जन्मदेखि मृत्युसम्मका संस्कारमा अनिवार्य चाहिने गाईको संरक्षणका लागि लुम्बिनी प्रदेश सरकारले रामपुर नगरपालिकालाई साथ दिएको छ। लुम्बिनी सरकारको वन वातावरण तथा पर्यटन मन्त्रालयले गौशाला व्यवस्थापन, सञ्चालन र पूर्वाधार विस्तारमा सहयोग गरेपछि छाडा चौपायाका रूपमा छाडिएका गाई गोरुको व्यवस्थित र सुरक्षित व्यवस्थापन भएको छ। पाल्पाबाट सहकर्मी सुनिल कार्कीले तयार पार्नुभएको एक रिपोर्ट।
काली गण्डकी तटमा अवस्थित तातोपानी धाममा करिब 10 रोपनी क्षेत्रफलमा पक्की पर्खालले घेराबार गरी व्यवस्थित तरिकाले गाई संरक्षण सुरु गरिएको छ। गौशाला सञ्चालनमा आएसँगै यो क्षेत्र धार्मिक पर्यटकीय क्षेत्रका रूपमा समेत परिचित हुन थालेको हो। काली गण्डकीको रमणीय दृश्यसँगै रमाउँदै गौशाला अवलोकन गर्नेको चहल पहल बढ्दो छ। रामपुरमा विभिन्न ठाउँबाट छाडा छाडिएका गाई भित्रिएर खेतबारीको बाली नाली खाएर सखापै पारेर स्थानीयलाई हैरानी बनाएको थियो। तर अहिले व्यवस्थित रूपमा गौशाला निर्माण गरी गाई व्यवस्थापन गरिएपछि छाडा गाईको समस्याबाट स्थानीय मुक्त भएका छन्।
तातोपानी धाम हिजो हामी नुहाउन मात्रै गण्डकीमा आउँथ्यौँ यो पवित्र नदीमा भने अहिले तातोपानी धाम किन जाने भन्दा नगर गौशाला पनि छ, त्यहाँ हिन्दूहरूको परम्परा अनुसार गाईलाई मान्ने परम्परा छ, पुज्ने परम्परा छ। त्यो गाईलाई पनि दर्शन गरौँ, गाईको सेवा गरौँ भनेर चाहिँ मान्छेहरू यो क्षेत्रमा आउने गर्छ। यसले गर्दा चाहिँ स्थानीय पर्यटक र पर्यटन सँगसँगै यो रामपुरलाई चाहिँ अगाडि बढाउन सहयोग गरेको छ। यसलाई यो नगर गौशाला उहाँ समितिले मात्रै होइन, वडा नम्बर 6 ले मात्रै होइन, नगरपालिकाले मात्रै होइन, समग्र प्रदेश र राष्ट्रिय स्तरबाटै यो नगर गौशालालाई चाहिँ सहयोग आर्थिक, सामाजिक र राजनीतिक हिसाबले सबै यो सहयोग नमिलिकन कुनै पनि ठाउँको सङ्घ संस्था अगाडि बढ्दैन, सबैले सहयोग गर्न आवश्यक छ।
यो व्यवस्थापनको लागि 4 जना कर्मचारीहरू हेरालीको रूपमा राखिएको छ। अनि एउटा म आफै हुँ व्यवस्थापकको रूपमा। यहाँ बिहान 5 बजेदेखि गोठको सरसफाइको क्रम हुन्छ बिहान 5 बजे। त्यसपछि सरसफाइ भइसकेपछि गाईलाई दाना पानीको रूपमा पराल, ढुटो, बरानहरू, चोकरहरू अनि कुँडो खुवाउने कार्यक्रम हुन्छ।
विक्रमसम्म 2076 को फागुन 9 गते शिवरात्रि पर्वको अवसर पारी 75वटा गाई गौशालामा बाँध्न थालिएकोमा अहिले 170वटा पुगेका छन् भने स्थानीयले स्वस्फूर्त रूपमा 30वटा गाई घर लगेर पाल्न थालेका छन्। छाडा छाडिएका गाईलाई व्यवस्थापन गर्न धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गौशाला सञ्चालनमा ल्याएको गौशाला व्यवस्थापन समितिका अध्यक्ष होमनाथ नेउपाने बताउनुहुन्छ।
यो रामपुर नगरपालिकाले विशेष पहल गरेको र 2076 सालमा हामीले एउटा महायज्ञ पनि गरिकन 2076 साल फागुन 12 गते यो ठाउँमा हामीले गाईहरूलाई यत्रतत्र छरिएर रहेका गाईहरूलाई यो ठाउँमा ल्यायौँ। विशेषतः यो गौशाला निर्माण गर्न लागि विशेष भूमिका, पहल, आर्थिक सहयोग सबै रामपुर नगरपालिकाले यसको चाहिँ व्यवस्थापन गरेको छ। तत्कालीन अवस्थामा म रामपुर नगरपालिका वार्ड नम्बर 6 को वार्ड अध्यक्ष र नगरपालिका नगर प्रवक्ता समेत भएको अवस्थामा यो गौशालालाई यो ठाउँमा व्यवस्थापन गर्ने को लागि मेरो आफ्नो पनि केही भूमिकाहरू चाहिँ रहेको थियो। र अहिले हामीसँग गाईहरूको सङ्ख्या 172वटा गाईहरू यो ठाउँमा हामीले राखेका छौँ। यो गाईहरूलाई हामीले बाहिर समुदायभित्र समुदायमा रहेका बालीनाली खाएका, छाडिएका, दुःख पाएका गाईहरूलाई मात्रै हामी यो ठाउँमा चाहिँ ल्याएर राख्ने गर्छौँ। यसको चाहिँ उत्पादन हामीले केही गर्दैनौँ।
यहाँ कतिपय हाम्रा साथीभाइहरूले भन्नुहुन्छ यसलाई उत्पादन गरेर दुधहरू उत्पादन गर्नु पर्यो भन्ने कुरा गर्नुहुन्छ। हामी अहिले त्यसलाई गर्न सकिरहेका छैनौँ। हाम्रोसँग जनशक्ति पनि न्यून भएको हुनाले त्यो काममा हामी गर्न अहिले कठिनाइ परेको छ। र यसलाई व्यवस्थापन गर्न लागि हामीसँग 11 जनाको समिति हुनुहुन्छ। उहाँहरू सबै साथीहरू निकै खट्नुहुन्छ। यहाँका स्थानीयवासीहरू पनि निकै यसलाई निमित्त खट्नु भएको छ। विशेष त हाम्रो एउटा भवन पतञ्जलि योगपीठका हाम्रो बालकृष्ण आचार्यज्यूले हामीलाई एउटा सहयोग गर्नुभएको छ। यो हल चाहिँ एउटा हल चाहिँ प्रदेश सरकारले केही सहयोग गरेको छ र अरू सबै सहयोगहरू चाहिँ नगरपालिकाले नै यसमा गरेको छ।
गाई व्यवस्थापनका लागि एकजना व्यवस्थापक सहित 5 जना हेरालु राखिएको छ। यसले स्थानीय स्तरमा रोजगारी समेत मिलेको छ। यत्तिकै खेर गइराखेको गौको मलमूत्र प्रशोधन गरी आगामी दिनमा यसलाई आम्दानीको स्रोत बनाउने लक्ष्य समेत राखिएको गौशाला व्यवस्थापन समितिका सचिव वासुदेव ढकालले बताउनुभयो।
गाई मलमूत्रबाट बनेका औषधिहरू बनाउनका निम्ति हामीले स्रोत बनाएका छौँ।
राष्ट्रिय जनावर गाईको रक्षा र गौपालनलाई संघीय, प्रदेश र स्थानीय सरकारबाट गाईको महत्व र आवश्यकता प्रवर्धन गर्न विशेष योजना बनाएर कार्यान्वयन गरेको खण्डमा गौप्रतिको अपहेलना घटेर जाने देखिन्छ। फलस्वरूप गाईको अपार गुण र महिमालाई कायम राखी गाईको दिगो संरक्षणका लागि तीन तहकै सरकारले पहल गर्नुपर्ने खाँचो देखिएको छ।
छाडा र अल्पत्र अवस्थामा छाडिएका गाईको संरक्षणमा लुम्बिनी प्रदेश सरकारले चासो दिन थालेपछि कृषि र कृषकलाई समेत प्रत्यक्ष सहयोग पुगेको छ। त्यति मात्र होइन, सडक दुर्घटनाको मुख्य चुनौती बनेका यी गाईको व्यवस्थापन भएपछि दुर्घटनाको न्यूनीकरण हुने अपेक्षा पनि गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।